भन्दाखेरि हामीले कुनै पनि कामहरू गरिराख्दाखेरि चाहे त्यो बिजनेस होस् अथवा इन्डस्ट्री होस् अथवा यो होटेलकै सर्भिसकै बिजनेसै किन नहोस् होइन, हामीले के गर्छौँ भन्दाखेरि सबै कुरा आफूले गर्न खोज्छौँ कि आफैले सिर्जना गर्न खोज्छौँ, आफैले चाहिँ त्यसलाई अपरेट गर्न खोज्छौँ। तर हाम्रो कन्सेप्ट के छ भन्दाखेरि एक्सपर्टिजहरू हायर गर्ने हो होइन, एक्सपर्टिजहरूलाई लिएर आएर होटेललाई चाहिँ रन गर्ने हो। हामी अब आफ्नो चाहिँ नि अर्गनाइजेसन, आफ्नो चाहिँ नि व्यवसायहरू जस्तै फ्यामिली बिजनेस जस्तै यसलाई रन चाहिँ गर्नुहुन्न, कर्पोरेट लेभलमा रन गर्नुपर्छ। र जति पनि कन्सल्ट्यान्टहरू हुन्छ, होटेल सेक्टरमा लागेका मान्छेहरू हुन्छ, एक्सपर्टहरू हुन्छ र इन्टरनेसनल चेनले दिने चाहिँ क्राइटेरियाहरू, गाइडलाइन्सहरू हुन्छ, त्यो बिना हाम्रो होटेललाई स्मुथली रन गर्न र अपरेट गर्न हामी सक्दैनौँ भन्ने कुराहरू हामीले पहिले नै थाहा थियो यो कुराहरू। त्यस कारणले गर्दाखेरि हामीले नयाँ एक्सपोजर लिएर आएको हो। ठ्याक्कै अब एक्सपोजर ल्याउँदै ल्याउँदै त्यो ट्रेन्डै स्टार्ट भयो कि हामीले त्यो कन्सेप्टहरू बनायौँ होइन। यहाँनिर चाहिँ अब इन्टरनेसनल ब्रान्ड चेनहरू लिएर आइसकेपछि बल्ल चाहिँ नि लुम्बिनीलाई चाहिँ जोड्न सकिन्छ, एक्सप्लोर गर्न सकिन्छ। खालि किन बुद्धिस्ट कन्ट्रीहरूको मात्रै किन त, अरू पनि आउन सक्छ नि होइन। एउटा चाहिँ यो रिक्रिएसनको चाहिँ नि के अरे एउटा चाहिँ एरिया पनि हुनसक्छ, होलिडे मनाउनको लागि, छुट्टी मनाउनको लागि एउटा राम्रो डेस्टिनेसन हुनसक्छ, स्पिरिचुअल भ्यालु पनि छ यसमा भनेर त्यो मल्टिपल एङ्गलबाट एनालाइज गरिसकेपछि अलिकति प्रोफेसनल वेमा जानुपर्छ भनेर हामीले चाहिँ यो स्टार्ट गरेको। र अहिलेसम्मको चाहिँ फुट स्टेपहरू हेर्दाखेरि हामी एकदम राइट डिरेक्सनमा गइरहेको छौँ, राइट पाथमा गइरहेको छौँ। र त्यसैको नतिजा हो हामीले 6-7 महिना चाहिँ नि स्ट्रगल गरेर, कुरेर, विभिन्न पटक चाहिँ नि डायलग्सहरू गरेर हामीले चाहिँ नि आइएचजीलाई कन्भिन्स गरेर चाहिँ नि नेपालमा पुनः एकपटक ल्याउने एउटा चाहिँ नि माहौल चाहिँ क्रिएट गऱ्यौँ। र त्यो पनि लुम्बिनीमा क्राउन प्लाजा जस्तो चाहिँ नि प्रिमियम लग्जरी सेगमेन्टको ब्रान्डलाई चाहिँ नि हामी लिएर आउँदैछौँ। यसले गर्दाखेरि हामी आफ्नो चाहिँ नि अन्टरप्रेनरको लागि मात्रै फुलफिल गर्छ अथवा बेनिफिट गर्छ भन्ने कुरा होइन कि यसले समग्र लुम्बिनी, रूपन्देही र लुम्बिनीलाई पनि चाहिँ नि एउटा माइलस्टोनको रूपमा सेट गर्छ भन्ने कुरा हो। र त्यति गरिराख्दाखेरि हामी अन्टरप्रेनरहरूले मात्रै यसको बेनिफिट लिनुपर्छ भन्ने कुरा होइन कि यसको चाहिँ नि स्वामित्व ग्रहण गर्नको लागि चाहिँ नि प्राइभेट लिमिटेड फर्मबाट चाहिँ हामी लिमिटेडमा जानुपर्छ भनेर त्यो कन्सेप्टबाट पनि अगाडि आएर हामी त्यसलाई चाहिँ नि अगाडि बढाइरहेका छौँ। छोराछोरीको बिहा गऱ्यो भन्ने कुराहरू भन्दा पनि म चाहिँ नि हायतमा गएर अथवा चाहिँ नि के अरे क्राउन प्लाजामा आएर होइन, मेरियट पनि आउँदैछ यहाँ, मेरियट पनि आउँदैछ, मेरियट ब्रान्ड पनि आउँदैछ, मेरियटमा गएर चाहिँ गरेँ होइन, होलिडे इनमा गएर गरेँ। किनभने जति जे गरे पनि अल्टिमेटली मान्छेलाई सेटिस्फ्याक्सन भनेको के हुन्छ भने ब्रान्डले कहीँ न कहीँ गरिरहेको हुन्छ कि हामीले त्यो कुराहरूलाई नमाने तापनि होइन मान्छेलाई हिट चाहिँ त्यो गरिरहेको हुन्छ। अब त्यही चिजहरूलाई ट्याप गर्ने हो, मल्टिपल अप्सनहरू हामीले ओपन गरेर जानुपर्छ होइन। राम्रो छ, त्यही भएर चाहिँ नि यो ठाउँमा आएको कारण त्यही भएर हो। सम्झौँ न, त्यो पसलमा तपाईँले के के चिज दिइराख्नु भएको छ, मल्टिपल चिजहरू दिनु पऱ्यो कि खालि चाहिँ नि बुद्धको सर्किटमा बसेर बुद्धिस्टहरू आउने, 6 महिना आउँछ, त्यसपछि 6 महिना होटल सटडाउन गरेर बस्ने कुरा त आएन होइन। नेपालमा यत्र कर्पोरेट क्लाइन्टहरू छ, कर्पोरेट क्लाइन्टहरूको चाहिँ नि को एभ्री इयर एभ्री 6 मन्थमा चाहिँ सेमिनारहरू, मिटिङ्सहरू भइरहेको हुन्छ, त्यसलाई हामी ट्याप गर्न सकेका छैनौँ। एफआइटिजहरू छ, त्यसलाई हामी राम्रोसँग ट्याप गर्न सकेका छैनौँ। अब नेपालीहरूमा पनि एउटा कल्चर के डेभलप भइरहेको छैन, एउटा सर्टेन टाइमपछि भ्याकेसनमा जाने भनेर भनिरहेको छ, त्यसलाई ट्याप गर्न सकिरहेको छैनौँ। अझ मेजर यो एरियाको चाहिँ नि हेर्नुहुन्छ भने सबभन्दा मेजर भनेको डेस्टिनेसन वेडिङको हो, त्यो कुराहरू हामी ट्याप गर्न सकिरहेको छैनौँ। एउटा दुइटाले ट्याप गर्नुभएको छ, वर्षमा 4-5 वटा इभेन्टहरू आइरहेको छ, म्यासिभ इभेन्टहरू ल्याउन सक्छौँ नि हामीले, त्यसमा हामी कामहरू गरिरहेको छौँ कि। लिमिटेड हो यो, प्राइभेट लिमिटेड होइन, यो पब्लिक लिमिटेड कम्पनी हो यो होइन, पब्लिक भइसकेको छ। अब यसमा हामीहरू चाहिँ नि 4-5 जना मेजर स्टेक होल्डरहरू छौँ। यसमा हाम्रो चाहिँ नि विभिन्न कम्पनीहरू पनि छ, हामी आफ्नो कम्पनीहरू पनि छ। अब यसको एउटा चाहिँ नि साइज र यो सेप र साइज चाहिँ नि अलिकता डिफाइन्ड भइसकेपछि, डिफाइन्ड इन the sense कस्तो भन्दाखेरि सबै कुराहरू एक्सप्लोर भइसकेपछि स्पेसल्ली चाहिँ नि होटेललाई जुन त्यो मुभमेन्ट दिनुपर्ने हो, जुन एउटा चाहिँ नि पेसमा ल्याउनु पर्ने हो, त्यो ल्याइसकेपछि बल्ल हामी अलिकति एक्सपोजरमा जाने भनेर हाम्रो प्लान हो होइन। अब स्टार्टिङ फेजमा नै धेरै चाहिँ नि यताउता गर्नुभन्दा पनि प्रिमियम सेगमेन्टको चाहिँ नि लग्जरियस फेसिलिटिजहरू दिएर आएको छ भनेर हामीले भौतिक रूपमा नै अनुभव गर्न पाउने, त्यो कुराहरू देखाउन पाउने भइसकेपछि बल्ल हामी अलिकति चाहिँ मिडिया र चाहिँ नि अरू पब्लिसिटीमा हामी बल्ल इन्भल्भ गरौँ। होटेलमा हुने चाहिँ सुविधाहरू भनौँ न, अब स्विमिङ पुलको कुराहरू भयो होइन, यहाँको बार भयो, त्यसपछि अब के अरे फुडको भयो, यो सबै नर्मल्ली सुविधाहरू त छ। त्यसपछि हामीले एक्सटेन्ड गर्न खोजेको नयाँ सुविधा भन्नाले होटलमा हुनैपर्ने सुविधाहरू, तपाईँको साउना, स्पा, हेल्थ क्लब, यो म्यान्डेटरी कुराहरू छ। त्यो बाहेक हामीले चाहिँ नि अलिकता टुर प्याकेजहरूमा पनि हामी इन्क्लुड गर्न खोजिरहेको छौँ। हाम्रो क्यासिनो छ, तर क्यासिनोलाई हामी त्यस्तो चाहिँ प्रायोरिटीमा राखेको छैनौँ, किन भन्दा क्यासिनोमा आउने ग्राहकको आफ्नै किसिमको चाहिँ नि एटिट्युड हुन्छ होइन। त्यो प्रायोरिटीमा हुन त हुन्छ, नहुने भनेको छैन, तर त्यसै बेसबाट चाहिँ नि होटल चल्छ भन्ने जुन एउटा चाहिँ नि अलिकता चाहिँ भनाइ सिर्जना गर्न खोजिएको छ, त्यो भनाइप्रति चाहिँ नि हामी त्यति चाहिँ नि पोजिटिभ चाहिँ छैनौँ, तर आउन चाहिँ आउँछ। मल्टिपल अप्सन लिएर जाने हो। अब सेमिनारको लागि अब हाम्रो चाहिँ एउटा चाहिँ ब्याङ्क्वेट हल पनि छ, राम्रै लगभग 600 जना चाहिँ नि अटाउने जति चाहिँ नि छ होइन। अलिकता लग्जरियस र प्रिमियम फेसिलिटिजहरू चाहिँ नि दिएर जान खोजिरहेको हो। काठमाडौँ बाहिर त्यो फेसिलिटीहरू अन्त पनि छ है भन्ने कुराहरू त्यो हिसाबमा हामीले चाहिँ नि डिजाइन गरिरहेका छौँ। र हामीसँग इन हाउस चाहिँ नि ट्राभलको पनि भएको कारणले गर्दाखेरि हामीले अलिकता डिफ्रेन्ट भाइब्स दिन खोजिरहेको छौँ। कस्तो भन्दाखेरि जस्तै हामी कहाँ भियतनामिजहरू आउँछ, थाईहरू आउँछ होइन, अथवा ताइवानको आउँछ, जापानिज आउँछ, चाइनिजहरू आउँछ। एटलिस्ट त्यो उनीहरू आउँदाखेरि हामीले उनीहरूकै भाषामा केही कल्चरल प्रोग्रामहरू चाहिँ नि पस्किने विचार गरिरहेको छौँ। त्यसमा वर्कआउटहरू भइरहेको छ। अब इन्डिभिजुअल हामी होटेलले गर्दाखेरि ठुलो कस्ट लाग्ने, त्यसले गर्दाखेरि यहाँको लाइन एजेन्सीहरू हुन्छ नि, जस्तै बौद्ध विश्वविद्यालय भयो अथवा यहाँको चाहिँ नि होटल एसोसिएसनहरू भयो, यहाँको स्थानीय चाहिँ नि कल्चरको प्रोटेक्ट गर्नेहरू जति चाहिँ नि ग्रुप्सहरू छ, तिनीहरूलाई नै इन्भल्भ गरेर उनीहरूको पनि इन्कम जेनेरेटिङमा चाहिँ नि अलिकता चाहिँ टेवा पुऱ्याउने हामीले, र हामीले पनि आफ्नो चाहिँ नि कल्चरलाई चाहिँ नि अरूलाई देखाउनु सक्ने, र त्यो पनि कस्तो भने बुद्धिज्मसँग सम्बन्धित कुराहरू मात्रै।